परम्परागत युद्धको आवाज, गोली, बम, ट्याङ्कको गर्जन अब बिस्तारै हराउँदै गएको छ। यसको ठाउँ लिँदैछ एउटा नयाँ शक्ति, जुन न त आँखाले सजिलै देख्न सकिन्छ न कानले सजिलै सुन्न सकिन्छ। यो शक्ति हो ड्रोन स्वार्म। आजको युद्ध अब केवल मानव सैनिकको भिड मात्र रहेन, यो बुद्धिमत्ता, गति र प्रविधिको खेल बनेको छ। विशेष गरी चीनले यस क्षेत्रमा गरेको तीव्र विकासले विश्व शक्तिलाई नयाँ चिन्तामा पारेको छ, किनभने यो केवल नयाँ हतियार होइन, यो युद्ध गर्ने तरिकाको रूपान्तरण हो। दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। ड्रोन स्वार्म भन्नाले कुनै ड्रोनहरूको भिड मात्र होइन, यो एउटा यस्तो प्रणाली हो जहाँ हरेक ड्रोन आफैमा सानो कम्प्युटर जस्तै हुन्छ, तर सबै मिलेर एउटा ठुलो दिमाग जस्तै काम गर्छन्। कुनै एक केन्द्रीय नियन्त्रण नभए पनि यी सबै ड्रोनहरू एक आपसमा जोडिएका हुन्छन्, लगातार सूचना साटासाट गर्छन् र त्यही आधारमा तुरुन्त निर्णय लिन्छन्। एउटा ड्रोन नष्ट भयो भने पनि प्रणाली रोकिन्न, बरु बाँकी रहेका ड्रोनहरूले आफ्नो संरचना परिवर्तन गर्छन् र मिसनलाई निरन्तरता दिन्छन्। यो प्रविधिको शक्ति यसको संख्यामा लुकेको छ। नयाँ ड्रोनलाई रोक्नु सजिलो हुन सक्छ, 10वटा ड्रोनलाई पनि रोक्न सकिन्छ, तर जब सयौं वा हजारौं ड्रोनहरू एकसाथ आक्रमणमा उत्रिन्छन् तब संसारकै आधुनिक एयर डिफेन्स सिस्टमहरू पनि दबावमा पर्छन्। रक्षा प्रणालीहरू सीमित हुन्छन्। उनीहरूले एकैपटक कति लक्ष्यलाई ट्र्याक र नष्ट गर्न सक्छन् भन्नेमा सीमा हुन्छ, तर ड्रोन स्वार्मको रणनीति नै त्यही सीमा तोड्नु हो। धेरै सङ्ख्यामा साना, सस्ता तर घातक ड्रोनहरू पठाएर शत्रुको रक्षा प्रणालीलाई ओभरलोड गरिदिने। चीनले यस क्षेत्रमा गरेको लगानी केवल प्राविधिक प्रयोगका लागि होइन, यो सिधा सैन्य रणनीतिसँग जोडिएको छ। विशेष गरी समुद्री क्षेत्रमा, जहाँ अमेरिका जस्ता देशहरूका विशाल विमान वाहक जहाजहरू शक्तिको प्रतीक मानिन्छन्, त्यहाँ ड्रोन स्वार्म एउटा ठूलो खतरा बनेर देखा पर्न सक्छ। एउटा विमान वाहक जहाज बनाउन अरबौं डलर खर्च हुन्छ, तर त्यसलाई चुनौती दिन प्रयोग गरिने ड्रोनहरू भने तुलनात्मक रूपमा निकै सस्ता हुन्छन्। यदि सयौं ड्रोनले एकसाथ आक्रमण गरे भने त्यस्तो महँगो र जटिल प्रणालीलाई बचाउन निकै गाह्रो हुन्छ। यस प्रविधिको मुटु भनेको आर्टिफिसियल इन्टेलिजेन्स एआई हो। एआईले यी ड्रोनहरूलाई केवल उडाउन मात्र होइन, सोच्न र निर्णय लिन पनि सक्षम बनाउँछ। कसले आक्रमण गर्ने, कसले लक्ष्य पहिचान गर्ने, कसले ध्यान भङ्ग गर्ने, यी सबै निर्णयहरू वास्तविक समयमा स्वतः लिइन्छन्। यसले युद्धको गतिलाई यति तीव्र बनाइदिन्छ कि मानिसले प्रतिक्रिया दिने समय नै पाउँदैन। हालका युद्धहरूले यस प्रविधिको सुरुवाती झलक देखाइसकेका छन्। युक्रेन र रसियाको युद्धमा साना ड्रोनहरूले कसरी ठूला ट्याङ्करहरूलाई नष्ट गरे त्यो संसारले देख्यो, तर त्यो केवल सुरुवात मात्र हो। भविष्यमा आउने ड्रोन स्वार्महरू अझ स्मार्ट, अझ छिटो र अझ घातक हुनेछन्। तिनीहरू केवल आदेश पालना गर्ने मेसिनहरू मात्र रहने छैनन्, तिनीहरू परिस्थिति अनुसार आफै रणनीति बदल्न सक्ने प्रणाली बन्नेछन्। यसले युद्धको नैतिक पक्षमा पनि ठूलो प्रश्न उठाउँछ। जब निर्णय गर्ने जिम्मा मेसिनलाई दिइन्छ तब गल्ती भएमा जिम्मेवार को हुन्छ? यदि कुनै स्वचालित प्रणालीले गलत लक्ष्यमा आक्रमण गर्यो भने त्यसको दोष कसले लिन्छ? यी सबै प्रश्नहरूको स्पष्ट उत्तर अहिले विश्वसँग छैन। यही कारणले धेरै देशहरू स्वचालित हतियारहरूलाई नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय नियम बनाउने प्रयासमा रहेका छन्। तर प्रविधिको दौड रोकिने अवस्थामा छैन। चीन मात्र होइन, अमेरिका, युरोप र अन्य देशहरू पनि यही दिशामा तीव्र रूपमा अघि बढिरहेका छन्। किनभने अब युद्ध जित्ने कुरा केवल ठूलो सेना वा ठूलो बजेटमा निर्भर छैन। अब निर्णायक कुरा भनेको कोसँग राम्रो प्रविधि छ, छिटो निर्णय गर्ने क्षमता र उन्नत एआई सिस्टम छ। भविष्यको युद्ध अझ फरक हुन सक्छ। साना मात्र होइन, अझ साना, नाङ्गो आँखाले देख्नै नसकिने ड्रोनहरू विकसित भइरहेका छन्। तिनीहरू सहरभित्र, भवनभित्र वा बन्द कोठाभित्र पनि सजिलै प्रवेश गर्न सक्नेछन्। आवाजविहीन, देख्न नसकिने यस्ता प्रणालीहरूले सुरक्षा र गोपनीयताको परिभाषा नै बदल्न सक्छन्। यसले सबैको बीचमा एउटा कुरा प्रष्ट देखिन्छ, युद्ध अब मानिसहरूको मात्र खेल रहेन। यो मेसिनहरू, एल्गोरिदम र डेटाबेसको प्रतिस्पर्धा बन्दै गइरहेको छ, जहाँ निर्णय सेकेन्डभित्र लिइन्छ, जहाँ प्रतिक्रिया दिन ढिलो गर्नु भनेकै हार मान्नु जस्तै हुन्छ। आजको यो परिवर्तन केवल सैन्य क्षेत्रमा सीमित छैन, यसले विश्व शक्ति सन्तुलनलाई पनि असर पारेको छ। साना देशहरू जोसँग ठूलो सेना छैन, उनीहरूले पनि यस्तो प्रविधिको सहयोगले आफूलाई शक्तिशाली बनाउन सक्छन्। यसले विश्व राजनीति र सुरक्षा रणनीतिमा नयाँ अध्याय सुरु गरेको छ।